साथीहरू नमस्कार, स्वागत गर्न चाहन्छु यहाँहरूलाई आजको यस नयाँ भिडियोमा। र आजको भिडियोमा चाहिँ मैले हजुरहरूको लागि फोटोसपसँग रिलेटेड रहेर फोटोसपमा रहेको एउटा हामीसँग ग्रेडियन्ट टुल भन्ने देख्न सक्नुहुन्छ। यहाँनिर म हजुरहरूलाई देखाउन चाहन्छु। फोटोसपमा हामीसँग विभिन्न टुल्सहरू हुन्छन्, ती टुल्समध्ये यहाँनिरबाट हामीसँग एउटा ग्रेडियन्ट टुल र पेन्ट बकेट टुल भन्ने टुल्स रहेको हुन्छ। यही टुल्सको बारेमा चाहिँ आज हामी यसको विस्तृत छलफल गर्न गइरहेको छौँ, यसको डिटेल्समा बुझ्न गइरहेको छौँ। यो टुल्सले कसरी काम गर्छ, कस्तो कस्तो युज गर्ने भन्ने कुराहरू चाहिँ मैले आजको भिडियोमा रहेर हजुरहरूलाई भन्नेछु। यदि हजुरहरू नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला र लाइक सेयर पनि गरिदिनु होला, सपोर्ट गरिदिनु होला भन्न चाहन्छु। किन भन्दा तपाईँहरूकै साथ सपोर्टले नै मलाई भिडियो बनाउने ऊर्जा आउनेछ। भन्दै म ढिलो नगरिकन आज हजुरहरूलाई फोटोसपमा यो पेन्ट बकेट टुल र ग्रेडियन्ट टुलको बारेमा चाहिँ मैले तपाईँलाई प्रयोग गर्न सिकाउनेछु। फर्स्ट अफ अल लागौँ हामी यहाँनिर सेकेन्ड टुल, हामीसँग पेन्ट बकेट टुल रहेको छ है। हाम्रो यो टुल्सको प्रयोग भनेको चाहिँ कुनै पनि हामीले ड्र गरेको सेप्स होस्, सर्कल होस्, त्यसमा चाहिँ के गर्नलाई मिल्छ त त्यसले, जस्तो मसँग अहिले यहाँनिरबाट कलर हेर्ने हो भनेदेखि रेड कलर चुज भइराखेको छ। यो रेड कलर चुज हुँदै गर्दाखेरि अब मैले यो पेजमा चाहिँ रेड कलर लाउन चाहन्छु भने मैले यहाँनिरबाट पेन्ट बकेट टुल्सको प्रयोग गरेर यसरी लगाउन सक्छु साथीहरू। यो त हामीसँग सजिलो छ, के गर्न सक्यौँ पेन्ट बकेट टुल्सको सहायताले। यहाँ तल हामीसँग कलर पिकअप बक्समा जुन पनि कलर चुज भएको छ, जस्तै मैले ब्लू चुज गरेँ भने मेरो यहाँनिर ब्लू चुज भएको देखाउँछ। त्यसपछि मैले यो पेन्ट बकेट टुल ल्याउँदाखेरि यहाँ आइकन देख्न सक्नुहुन्छ, एउटा बाल्टिङ जस्तो देखिन्छ होइन। यसमै मैले क्लिक गरिदिएँ भने के हुन्छ त, त्यहाँनिरबाट कलर लाग्छ। यो भनेको चाहिँ एउटा सिङ्गल कलर लगाउनको लागि प्रयोग हुन्छ। त्यस्तै गरी माथि ग्रेडियन्ट टुल छ, सबैभन्दा धेरै युज गर्ने हामीले यो ग्राफिक्सदेखि लगेर हामीले कुनै पनि कुराको ब्याकग्राउन्डहरू बनाउन अथवा अन्य धेरै ठाउँमा चाहिँ हामीले अथवा धेरै डिजाइनहरू गर्न, धेरै राम्रो राम्रो डिजाइन हामीले यसको प्रयोग गर्न जाँदाखेरि ग्रेडियन्ट टुलको प्रयोग गर्न सकिन्छ। मैले आज हजुरहरूलाई जस्ट यो ग्रेडियन्ट टुलको प्रयोग कसरी गर्ने भन्ने मैले तपाईँहरूलाई आइडिया मात्रै दिन्छु, प्र्याक्टिस तपाईँहरूले नै गर्नुहोला। मैले त्यस्तो धेरै डिजाइन बनाएर देखाउँदिनँ, तपाईँलाई जस्ट सबै टुल्सको प्रयोग गरेर आइडिया यसरी गर्नु है, यसले यस्तो काम गर्छ भनेर तपाईँलाई जस्ट आइडिया मात्रै सेयर गर्छु। त्यही आइडियालाई तपाईँले फलो गरेर तपाईँले एकचोटि ट्राई भन्ने चाहिँ गरेर हेर्नुहोला। अब म तपाईँलाई लिएर जाँदैछु ग्रेडियन्ट टुलतिर। ग्रेडियन्ट टुलमा लग्यो भने यहाँ माथि हामीसँग देख्न सक्नुहुन्छ विभिन्न अप्सनहरू देखिन्छ। यहाँनिरबाट हामीसँग ग्रेडियन्ट टुल्सको अप्सन पाउनुहुन्छ। यहाँनिरबाट देख्न सक्नुहुन्छ विभिन्न टाइप्सका ग्रेडियन्टका अप्सनहरू छन्। यतापट्टि साइडमा हामीसँग के छ, विभिन्न टाइप्सहरू कस्तो स्टाइलमा लगाउने भन्ने छ। यतापट्टि गएर मोडहरू छन्, त्यस्तै गरी यहाँ ओपासिटीका कुराहरू छन् होइन, रिजर्भ, त्यसपछि यो अनेक होइन अन्य कुराहरू पनि रहेको छ हामीसँग यहाँ। यसको प्रयोग चाहिँ म तपाईँलाई गर्न सिकाउँछु। जस्तो मैले अब तपाईँलाई सबैभन्दा पहिला त यहाँनिरबाट फर्स्टमा रहेको एउटा के छ हामीसँग कलर पिकअप बक्स छ होइन। यहाँनिरबाट click to edit the gradient भनेको छ। जस्तो मैले यहाँ क्लिक गरेँ भने के हुन्छ, ग्रेडियन्ट भनेको चाहिँ के हो, जस्तो पेन्ट बकेट टुलबाट चाहिँ एउटा सिङ्गल कलर लगाउन मिल्छ है। ग्रेडियन्ट टुलबाट चाहिँ के गर्न मिल्छ त, एक दुई वा दुईभन्दा बढी कलरहरू हामीले एउटा पेजमा आवश्यक परेको पेजमा चाहिँ प्रयोग गर्नुपर्दा ग्रेडियन्ट टुलको प्रयोग गर्न सक्छौँ। जस्तो प्रयोग गरेर हेरौँ। जस्तो मैले यसमा क्लिक गरेँ, यहाँ क्लिक गर्ने बित्तिकै यहाँनिरबाट देख्न सक्नुहुन्छ मेरो के खुल्छ त, एउटा बक्स खुल्छ है। ग्रेडियन्ट टुल्सको एउटा एडिट बक्स खुल्छ होइन, डायलग बक्स खुल्छ। यहाँनिरबाट धेरैवटा प्रिसेटहरू छन्, प्रिसेट भन्दो रहेछ, यहाँनिर हेर्न सक्नुहुन्छ प्रिसेटहरू। जस्तो मैले यहाँनिरबाट अब यो कलर चुज गरेँ, मैले यहाँ अहिले यहाँ तल हेर्नु ल, मसँग अहिले भनेको जस्तो यहाँ मैले फर्स्टमा क्लिक गरेँ भने यहाँनिरबाट माथि येल्लो येल्लो अनि तल के अरे माथि ब्लू तल व्हाइट व्हाइट भएको देख्न सक्नुहुन्छ यो फर्स्टमा होइन। त्यही तरिकाले यहाँ पनि त्यही सेट भएको छ। जस्तो यतापट्टि मलाई पेजमा जस्तो मैले ओके गरिदिएँ, यही चुज गरेर मैले ओके गरेँ र यहाँनिरबाट एउटा सानो प्लसको आइकन आएको छ, यहाँ देख्न सक्नुहुन्छ माउसको कर्सरमा है। मैले यसलाई यसरी माउसले लेफ्ट भाग थिचिराखेर यसरी कति तानिदिएँ भने त्यो के हुन्छ त, मेरो जस्तो तरिकाले मैले यहाँ चुज गरेको थिएँ नि कलर, जस्तो यहाँ हेर्न सक्नुहुन्छ मेरो के भएर चुज भएको, माथितिर मेरो ब्लू चुज भएको थियो, तल व्हाइट चुज भएको थियो होइन, त्यही तरिकाले लागेको छ। जस्तो मैले अब यो ब्लूलाई चाहिँ चेन्ज गर्न सक्छु कि, जस्तो मैले त्यसलाई ग्रिन बनाउन चाहेँ भने अब के गर्न सक्छौँ त हामीले, यहाँ तल हामीसँग एउटा अप्सन हुन्छ कि, यहाँनिरबाट कलर स्टप भन्ने छ, यसमा क्लिक गर्नुहोस्। यसमा क्लिक गरिसकेपछि यहाँ तल कलरको अप्सन खुल्छ र यो कलरमा मैले यसरी क्लिक गरिदिएँ भने यतापट्टि हामीले कलर चेन्ज गर्ने अप्सन खुल्छ। मैले जस्तै ग्रिन बनाउन चाहन्छु भने ग्रिन चुज गरेर ओके गरिदिएँ। अब यहाँ ग्रिन भयो। मैले त्यही तरिकाले यहाँबाट यसरी ड्र्याग गरिदिएँ भने के हुन्छ, त्यो ग्रिन भएर लाग्छ है। यसरी हामीले दुई तरिकाले मिलाउन सक्छौँ। अब त्यस्तै गरी हामीसँग दुई वा दुईभन्दा बढी धेरै कलरहरू बनाउन मिल्छ। जस्तो यहाँनिरबाट म तपाईँलाई देखाउन चाहन्छु, यसमा हेऱ्यो भने हाम्रो 1 2 3 4 5 6 7 होइन 7 7वटा के छ त कलरहरू छन्। मैले जस्तै ओके गरिदिएँ र यसरी ड्र्याग गरेर तानिदिएँ भने के हुन्छ त, यसरी ड्र्याग गरेर तानिदियो भने धेरैवटा कलरहरूको प्रयोग हाम्रो यहाँ भएको हुन्छ। जस्तो जसरी पनि लगाउन सक्छौँ हामी, त्यो तरिकाले लगाउन सक्छौँ। जस्तो म तपाईँलाई के सिकाउन चाहन्छु भने सबैभन्दा माथिको भागमा हेर्नु त मेरो के छ, पिङ्क छ। ल मानौँ यो पिङ्कलाई चाहिँ मैले अब मसँग यहाँनिरबाट रेड कलर यहाँ तल पनि छ, यहाँ माथि पनि रेडै बनाउन चाहन्छु है। अब यसलाई कसरी चेन्ज गर्ने भने यहाँ अप्सन, यहाँ हाम्रो अब कलरहरू चुज गर्ने बक्समा जाने, त्यसपछि गएर त्यो पिङ्क भएको भाग कुन हो, पिङ्क भएको भाग हामीले हेर्ने हो। पिङ्क भएको भाग भनेको हाम्रो कुन हो त, हामी हेरौँ, पिङ्कको भाग यो हो है। यहाँनिरबाट यहाँ यसरी क्लिक गरौँ, कलर लगाउँ र यहाँनिरबाट रेड कलर चुज गरौँ। त्यसपछि यहाँ पिङ्कको भागमा के गरौँ त, रेड कलर चुज गरौँ। मैले रेड कलर चुज गरेर ओके गरिदिन्छु र ओके गरिदिन्छु। अब मैले तानेर हेरेँ भने देख्नु होला दुवैतिर मेरो के हुन्छ त, रेड बस्दिन्छ कि माथिको भागमा रेड बस्यो, तलको भागमा रेड। अब बिचको मैले यो ग्रिन चेन्ज गर्न चाहन्छु, बिचको ग्रिन मलाई ठिक लागेन, चेन्ज गर्न चाहन्छु भने ग्रिन भाग भनेको हाम्रो यहाँ छ, यहाँ देख्न सक्नु, माउसको पोइन्ट हेर्नु होला है, यहाँनिर छ ग्रिनको भाग। अब यो पिकअप बक्समा मैले क्लिक गरिदिन्छु, कलरमा क्लिक गरेर मानौँ मैले ग्रिनलाई चाहिँ के मानौँ एकछिनलाई देखिन्छ, मैले व्हाइट बनाउन चाहेँ। त्यसपछि गएर ओके गरेँ, ओके गरेर फेरि मैले यसरी ड्र्याग गरेँ भने जुन त्यो ग्रिनले ओगटेको भाग थियो त्यहाँ मेरो अब व्हाइट भइदिन्छ कि, देख्न सक्नुहुन्छ होइन। यसरी भनेको हामीले आवश्यकता अनुसार के गर्न सक्छौँ, कलर पिकअपहरू गर्न सक्छौँ। यहाँबाट जुन कलरहरू हामीलाई आवश्यक छ, जस्तो मैले थर्ड मात्रै लिएँ, तिनवटा मात्रै कलर भएको चाहिएको छ, यो बक्साले जनाउँछ कि कतिवटा कलर हामीले सेट गर्न मिल्छ भन्ने कुरा चेन्ज पनि गर्न हामीले यहीँबाट सक्छौँ। जस्तै मैले तिनवटा लिएँ र यसरी ड्र्याग गरिदिएँ भने के हुन्छ, नयाँ कलर सेट हुन्छ। मैले तपाईँलाई एउटा नयाँ पेजै ल्याएर मैले देखाएँ, मैले नयाँ पेज ल्याएँ र मैले तपाईँलाई ड्र्याग गरेर देखाउँछु तिनवटा कलरको है। यहाँ हेर्नु होला तिनवटा कलर यसरी लागेको छ। अब तपाईँलाई नर्मल तरिकाले पनि हामीले कलरहरू फिल गर्न सकिरहेको हुन्छौँ होइन। अब हामी अर्को अप्सनतिर जान्छौँ। जस्तो मैले तपाईँलाई योबाट लिएँ मैले, अब यहाँनिर हामी यो अर्को अप्सनतिर जाउँ। यो यसरी हामीले के गर्न सक्यौँ त, यहाँबाट विभिन्न जस्तो कलर टाइपको चाहिएको त्यो लिन सक्यौँ भने अब यतापट्टि चाहिँ हामीसँग स्टाइलहरू छ कि होइन, विभिन्न स्टाइलहरू छन्, कस्तो तरिकाले हामीले त्यो कलर फिल गर्ने भन्ने स्टाइल छन्। जस्तो मैले अब तपाईँलाई के गर्न चाहन्छु त त्यसको प्रयोग गरेर देखाउन चाहन्छु है। मसँग यहाँनिरबाट के छ, मैले यो फर्स्टको अप्सन मैले लिएँ। फर्स्टको अप्सन लिएर मैले यसरी तान्दै गर्दा जस्तो मैले यहाँनिरबाट यहाँसम्म तानेँ भने मेरो कलरहरू यसरी फिल भएर बसेको छ हेर्नु है। अब मैले त्यही कुरालाई यहाँ सेकेन्ड अप्सनमा क्लिक गरेर यसरी ड्र्याग गरेँ भने याद गर्नु है कसरी हुँदो रहेछ भन्ने कुरा, केही न केही फरक हुन्छ कि डिफ्रेन्स पाउनुहुन्छ तपाईँले त्यहाँ केही न केही होइन, केही न केही डिफ्रेन्स पाउनु। जस्तै मैले तपाईँलाई यो लिएर चाहिँ तपाईँलाई देखाउन चाहन्छु, जस्तो यसरी बस्ने भयो। ल हेर्नु, अब तेस्रोबाट लिएँ मैले, तेस्रोबाट लिँदै गर्दाखेरि तपाईँको के हुन्छ, मैले यसरी तानिदिएँ भने अब यो तरिकाले बस्दिने भयो होइन, यो तरिकाले बस्दिने भयो। ओपासिटीलाई मैले यहाँ 100 गरिदिएँ। यस्तो तरिकाले कस्तो तरिकाको चाहिएको छ हामीलाई होइन। यो थोरै गऱ्यो भने मेरो यो तरिकाले ल हेर्नु कस्तो राम्रो बन्यो होइन। यो तरिकाले हामीले आवश्यकता अनुसार यसको प्रयोगहरू गरेर चाहिँ जहाँनिर जस्तो आवश्यक पर्छ त्यस्तो कुराहरू हामीले यसमा ग्रेडियन्टको सहायताले बनाउन सक्छौँ। जस्तै हेर्नु त यहाँनिरबाट यहाँ पुरै होइन यो हाम्रो जुनै झुल्केको जस्तो कस्तो राम्रो बन्यो कि। अब अर्को पनि त्यस्तै खालको छ, जस्तो जसरी पनि हामीले प्रयोग गर्न सक्छौँ। यसलाई पनि मैले बन्द गरिदिन्छु, नयाँ लेयर। यसरी तानेर हेरियो भने अब यसरी हेर्न सक्नुहुन्छ है। मैले वारपार पनि तान्न सक्छु होइन। हामीले वारपार जस्तै मलाई यतिमा मात्रै पनि लगाउनु छ भने यसरी पनि तानेर हामीले त्यसलाई सेट गर्न सक्छौँ। जहाँनिर आवश्यक छ हामीले त्यो बक्सलाई चाहिँ जस्तो मैले यसलाई यति मात्रै तानिदिएँ भने मेरो यसरी मात्रै फिल हुने भयो। यसरी मात्रै भनेको आदि मैले यसरी पुरै तानिदिएँ भने भनेको आवश्यकता अनुसार हामीले यहाँबाट डिजाइन अनुसार जस्तो मैले यसमा ल धेरैवटा कलर भएको लिएर मैले अब यो पनि बन्द गरिदिन्छु, नयाँ गर्दै हेरौँ हामीलाई सजिलो हुन्छ। मैले यसरी तानिदिएँ भने अब हेर्नु धेरैवटा कलर यसरी मिक्स भयो, र मैले थोरै मात्रै गरिदिएँ भने पनि थोरैमा मात्रै मिक्स हुने भयो। भनेको यसरी हामीले आवश्यक परेको खण्डमा चाहिँ प्रयोग गर्न सक्यौँ। त्यस्तै गरी यहाँनिरबाट के छ त डायमन्ड ग्रेडियन्ट रहेछ। हामीले अब यो पनि प्रयोग गरेर हेर्छौँ, त्यो झन् एकदमै धेरै राम्रो डिजाइन बनाउँछ यसले। मैले यसरी क्लिक गरेँ, रङ्गिनमै बनाएँ, यसरी वारपार तानिदिएँ। अब यहाँ हेर्नु होला है, यसरी डायमन्ड बनाइदिन्छ कि, देख्नु होला। मैले हल्का मात्रै ड्र्याग गरेर पनि देखाउन सक्छु। यसरी तपाईँको के हुन्छ, यसरी डायमन्ड ड्र्याग होइन, यो तरिकाले हामीले यस्तो सेप्सहरू बनाउन सक्छौँ कि। ल हेर्नु त कति राम्रो बन्यो डिजाइनहरू ग्रेडियन्टको सहायताले है। हामीले कसरी गर्न सक्यौँ ग्रेडियन्टको सहायताले। अब यो बिचको यो जुन रेड छ यसलाई चाहिँ व्हाइट बनाउन चाहन्छु मैले। ल मानौँ मैले यसरी यो ड्र्याग गरेँ, अब यो के यो बिचको लास्टको जुन रेड छ यसलाई म व्हाइट बनाउन चाहन्छु भने कसरी गर्ने होला? त्यसको लागि अब हामीले यहाँ पिकअप बक्समा जाने, त्यो रेड भएको ठाउँमा हामीले के गरिदिन्छौँ, व्हाइट गरिदिन्छौँ। जस्तै मैले यहाँ रेडमा क्लिक गरेँ र यहाँनिरबाट कलर व्हाइट चुज गरेँ, मैले ओके गरिदिन्छु। मैले र यसरी ड्र्याग गरेँ भने हेर्नु त लास्टमा के भयो त, व्हाइट भयो। भनेको हामीले कुनै पनि ठाउँको कुनै पनि बक्सको त्यो कलरहरू चाहिँ हामीले सजिलोसँगले चेन्ज गर्न सक्छौँ कि, त्यसरी हामीले प्रयोग गर्ने हो। यो स्टाइलहरू भनेको चाहिँ विभिन्न स्टाइलहरू छन्, हामीले आवश्यक परेको ठाउँमा युज गर्ने हो। यतापट्टि मोडका कुराहरू छन्, यो मोडका कुराहरू नर्मली सबै उस्तै उस्तै हुन्छन्, त्यही पनि जस्तो नर्मलमा गर्दाखेरि मैले तपाईँलाई यो फर्स्टबाट गराउँछु, यो मोडको कुरा सिकौँ। जस्तो मैले अहिले यो नर्मलमा छ र मैले यसरी तानेँ, अब यहाँ हेर्नु यो नर्मलमा भयो है। यति धेरै पनि कलरमा नगरौँ, थोरै कलरमा हेरौँ हामी, मजाले बुझिन्छ। यस्तो टाइपको भयो। त्यस्तै गरी मैले यहाँनिरबाट ल डार्केन गरिदिएँ भने अब त्यो हल्का डार्कमा आयो होइन। मल्टिप्लाई गरिदिएँ भने त्यो यो तरिकाले डिजाइनमा बस्ने भयो होइन। कलर बर्न गरिदिएँ भने कलर बर्न यो तरिकाले आउने रहेछ। तपाईँले सबै प्रयोग गरेर हेर्न सक्नुहुन्छ, लगभग सिमिलरली नै हुन्छन्, तर के के कुराहरूमा चाहिँ फरक पनि पाउन सक्नुहुन्छ। जस्तै स्क्रिन चुज गरेर मैले तानिदिएँ, मैले तपाईँलाई जस्ट आइडिया मात्रै सेयर गरेको, हजुरहरूले नि यो सबै प्रयोग गरेर हेर्नुभयो भने चाहिँ अति बेस्ट हुन्छ। र यो भिडियो हेरेर मात्रै पनि जानिँदैन, यसलाई हामीले कुनै पनि कुरा, यो टेक्निकल कुरा भनेको चाहिँ हेरेर अनि प्र्याक्टिस गऱ्यो भने मात्रै जानिने हो, नभएदेखि त्यो हेरुन्जेल बुझिन्छ। अनि भिडियो हेरिसकेपछि भिडियोसँगै हाम्रो दिमाग पनि क्लोज भइदिन्छ कि बन्द भइदिन्छ। त्यही भएर घरमा ल्यापटपहरू छ भने भिडियोलाई अगाडि राखेर चाहिँ सँगसँगै प्र्याक्टिस गर्नुभयो भने अझ बेस्ट, नभएदेखि अथवा कुनै इन्स्टिट्युट अथवा कोहीले ल्यापटप पाएको बेला अथवा सकेसम्म आफैले प्र्याक्टिस गर्नुभयो भने चाहिँ बेस्ट हुन्छ भन्न चाहन्छु। यसरी हामीले यो मोडको पनि प्रयोग गर्न सक्छौँ आवश्यकता अनुसार है। मैले सबैको प्रयोग गरेर देखाएँ भने भिडियो लामो हुनसक्छ, त्यही भएर म तपाईँलाई अहिले यति नै जानकारी दिन चाहेँ। अब यहाँनिरबाट हामी अन्तिम अन्तिममा यहाँ ओपासिटी भनेर देख्न सक्नुहुन्छ है। ओपासिटी 100मा छ। यो ओपासिटी भनेको चाहिँ जस्तो म तपाईँलाई के बुझाउँछु भने यो मैले एउटा सेप्स ड्र गरेँ र त्यसपछि अब मैले यहाँनिरबाट एउटा कलर लगाउन चाहन्छु भने ग्रेडियन्टबाट लाग्दैन। अब चाहिँ मैले यो एउटा सेप्सभित्र कलर लगाउनु पऱ्यो भने चाहिँ बल्ल यो पेन्ट बकेट टुलको प्रयोग गरेर लगाउन सक्ने हो। मैले यसलाई कन्ट्रोल डी गरिदिएँ है, कन्ट्रोल डी गरिदिएँ। त्यसपछि के भयो, मेरो यो डिसिलेक्ट भयो गएर अब मैले तपाईँलाई के गर्न खोजेको थिएँ, ओपासिटीको अर्थ बुझाउन खोजेको थिएँ, ओपासिटीको अर्थ बुझाउन खोजेँ। अब ओपासिटी हाम्रो यतापट्टि साइडमा पनि हुन्छ है, सबै ओपासिटीहरू लगभग सिमिलर नै हुन्। जस्तो अहिले मेरो यो ब्लू पुरै चकमा छ होइन, ओपासिटी 100 देख्न सक्नुहुन्छ नि, 100। यसो मैले हल्का घटाइदिएँ भने त्यो हल्का मधुरो हुन्छ कि। भनिसकेपछि अब तपाईँले के बुझ्नुभयो त, ओपासिटी भनेको चाहिँ आफ्नो डिजाइनहरूलाई चाहिँ कतिको फिट गर्ने तरिकाले राख्ने त होइन, कतिको देखाउनु। जस्तै 100 गरेँ भने फुल भयो, यसलाई मैले 16मा झारिदिएँ भने हेर्नु त बन्नु त बन्यो, तर हल्का नर्मलमा अलिअलि हो कि हो कि जस्तो बन्यो। भनिसकेपछि यसरी हामीले त्यसलाई प्रयोग गर्न सक्छौँ भने अब ग्रेडियन्टको ओपासिटी प्रयोग गरेर हेरौँ है त। हामीले ग्रेडियन्टको ओपासिटी प्रयोग गरेर हेरौँ। मैले तपाईँलाई यो डिजाइनबाट देखाउन चाहन्छु। जस्तै मैले यसलाई ग्रेडियन्ट म नयाँ लेयर यसरी तानेँ, अब हेर्नु यत्तिको लाइट आयो। अब मैले यसमै तपाईँलाई ओपासिटी 34 गरेर देखाएँ भने याद गर्नु होला है, हेर्नु त, ल हेर्नु त्यही हो ग्रेडियन्ट सेम, ल ठिक छ। अझै घटाएर हेरौँ, ल 10 मात्रै गरेर हेरेँ, यसलाई मैले बन्द गरिदिएँ। यो प्योर व्हाइट हो, यो प्योर व्हाइट हो, यो हाम्रो ग्रेडियन्ट टुल्स युज भइरहेको छ। यसलाई मैले लगभग 67 गरिदिएँ भने बढाउन सक्छु कि यहीँबाट के गर्न सक्छौँ त त्यो बढाउन सक्छौँ। ल हेर्नु भनेको हाम्रो डिजाइनमा चाहिँ के गर्ने हो त, कतिको डिजाइन बनाउन आवश्यक छ अथवा कतिको क्लियरिटी अथवा कतिको क्लियरले बनाउँदाखेरि चाहिँ राम्रो देखिन्छ भन्ने कुरा हो। त्यसलाई हामीले आवश्यकता अनुसार त्यसको प्रयोगहरू गर्न सक्छौँ है। अनि अन्तिममा यहाँ तपाईँलाई युज हुने भनेको एउटा रिभर्स पनि युज हुनसक्छ। जस्तो मैले यहाँनिरबाट तपाईँलाई के देखाउन चाहन्छु भने मसँग यो छ ल, यो कलर मैले चुज गरेँ, त्यसपछि गएर मैले लगाउँदै जाने क्रममा यहाँनिरबाट हेर्नु होला ल। रिभर्सको काम भनेको ठिक उल्ट्याउने काम हो कि। जस्तो यहाँ कलर पिकअप बक्समा हेर्नुभयो भने यहाँ सबैभन्दा लेफ्ट साइडमा हाम्रो येल्लो र त्यसपछि राइट साइडमा के छ, ब्लू कलर छ चुज भएको है। हामी यहाँ हेर्न पनि सक्छौँ, यहाँनिरबाट येल्लो चुज भइरहेको छ, यहाँनिरबाट ब्लू चुज भइरहेको छ। अब यो हामीले यो ब्लूलाई चाहिँ लेफ्टमा, यो येल्लोलाई चाहिँ राइटमा ल्याउन सक्छौँ कि सजिलैसँग। त्यसको लागि चाहिँ यहाँ रिभर्स भन्ने छ, यसमा मैले टिक लगाइदिएँ भने त्यो अटोमेटिक चेन्ज हुन्छ। म यहाँ टिक लगाउँछु, तपाईँले चाहिँ यो बक्समा याद गर्नु होला ल। मैले रिभर्समा टिक लगाइदिएँ भने त्यो बक्समा चेन्ज भइरहेछ कि कलर, हेर्नु त। मैले यहाँ टिक लगाइदिएँ र यहाँ गएर चुज गरेर हेरौँ त। हो, अघि हाम्रो यो बक्समा रिभर्स लाउने बित्तिकै के भयो, जस्तो रिभर्स मैले अनटिक गरिदिएँ भने यो येल्लो चाहिँ लेफ्टमा छ, रिभर्समा टिक लगाइदिएँ भने यो येल्लो राइटमा आइपुग्छ। अब मैले ओपासिटी तपाईँलाई यसको 100 गरेँ। जस्तो यहाँ हेर्नु त, मेरो यो ब्लू भनेको यो लगभग यो साइडमा रहेछ है। मैले यसरी तानिदिएँ भने अब ठिक उल्टो भयो कि येल्लो यहाँ छ है। अहिले येल्लो कहाँ छ, यो माउस हेर्नु होला सानो देखिरहेको छ, येल्लो यसमा छ। अब मैले यसलाई रिभर्स हटाइदिएर फेरि अहिलेकै तरिकाले तानेँ भने त्यो येल्लो चाहिँ माथि साइडमा पुगिन्छ कि होइन। त्यसरी हामीले के गर्न सक्छौँ, प्रयोग गर्न सक्छौँ। रिभर्स भनेको चाहिँ ठिक उल्ट्याउने काम हो, त्यसलाई पनि आवश्यक परेको ठाउँमा हामीले प्रयोग गर्न सक्छौँ। भिडियो लगभग लामै भइसकेको छ, त्यही पनि हजुरहरूलाई अलिकति बुझाउँदै जाँदाखेरि भिडियो लामो भइहाल्छ, झन्झट नमान्नु होला होइन। टेक्निकल कुराहरू हुन्, हामीलाई यो आवश्यक नै कुराहरू हुन्। यस्तै यस्तै कुराहरू मैले धेरै सिकाइसकेको छु, ट्रिक्सका कुराहरू अनि ट्युटोरियल्सका कुराहरू धेरै सिकाइरहेको छु र सिकाउँदै आउनेछु। आशा छ धेरै माया गरिदिनुहुन्छ, सपोर्ट गरिदिनुहुन्छ भन्दै आजलाई हामी यति नै गर्न चाहन्छौँ। यदि च्यानलमा चाहिँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला र भिडियो लाइक कमेन्ट गरिदिनु होला। र तपाईँ जस्तै कम्प्युटर सिक्ने इच्छुक साथीहरू हुनुहुन्छ भने चाहिँ उहाँहरूलाई सेयर पनि गरिदिनु होला, सक्दो सपोर्ट गरिदिनु होला। म यस्तै यस्तै नयाँ नयाँ भिडियोहरू ल्याएर दैनिक रूपमा हजुरहरूमाझ आउने नै छु। अलिकति समय म्यानेजमेन्ट गर्न नसकेको हुनाले कहिलेकाहीँ ढिलो चाँडो भइरहेको छ, त्यसलाई पनि म सकेसम्म म्यानेज गरेर चाहिँ हजुरहरूलाई राम्रो राम्रो कन्टेन्टहरू, नयाँ नयाँ टिप्स ट्रिक्सका कुराहरू चाहिँ लिएर आउनेछु भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। धन्यवाद, बाई बाई एभ्रिबडी।